नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई नेपाल स्पोर्ट्समा स्वागत छ। आज हामीले विश्वकप छनौट अन्तर्गत आगामी जेठ 20 अर्थात् जुन 3 मा रहेको नेपाल र चाइनिज ताइपेई बीचको खेलबारे केही जानकारी लिएर आएका छौँ। विश्वकपको एसियन छनौटको समूह बी अन्तर्गत रहेको यस खेल नेपालले खेल्न लागेको छैटौं खेल हो। यसअघि नेपालले अवे विधिका 4 तथा होम विधिको 1 खेल खेलिसकेको छ। यस खेल न्युट्रल भेन्यू कुवेतको अल हामद अन्तर्राष्ट्रिय रङ्गशालामा हुनेछ। खेल बिहिबार राति 9:45 बजेबाट सुरु हुनेछ। नियमअनुसार यस खेल नेपालमा हुनुपर्ने भए तापनि कोरोना भाइरसको महामारीका कारण एएफसीले यस खेललाई न्युट्रल भेन्यूमा सार्न बाध्य भएको थियो। साथै चाइनिज ताइपे विरुद्धको खेल मात्र नभई नेपालले विश्वकप छनौट अन्तर्गत खेल्न बाँकी सम्पूर्ण 3 खेलहरू कुवेतमै खेल्नेछ। समूह बीमा रहेको नेपालले हालसम्म खेलेका 5 खेलमध्ये 4 खेलमा हार र 1 खेलमा जित निकालेको छ। तालिकामा 3 अङ्कका साथ नेपाल चौथोमा रहेको छ। नेपाल भन्दा मुनि पाँचौंमा समान 5 खेलमा 0 अङ्क बटुलेको चाइनिज ताइपेई रहेको छ। शीर्ष स्थानमा अस्ट्रेलिया र दोस्रो स्थानमा भने कुवेत र तेस्रोमा जोर्डन रहेको छ। नेपालको विश्वकप 2022 मा छनौट हुने सम्भावना समाप्त भइसकेको छ भने एसियन कपको झिनो सम्भावना कायमै रहेको छ। यसअघि 171औं फिफा वरीयताको नेपालले 138औं फिफा वरीयताको चाइनिज ताइपेईलाई उसकै घरमा 2-0 गोलको अन्तरले हराएको थियो। त्यसैले धेरैले बिहिबारको खेलमा पनि नतिजा नेपालको पक्षमा आउने अपेक्षा गरेका छन्। नेपालका नवनियुक्त मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले यी खेल खेल्न निकै युवा टोलीका घोषणा गरेका थिए। गत शनिबार एसियाको पावर हाउस इराकसँगको मैत्रीपूर्ण खेलमा 6-2 गोलको हार बेहोरेको युवा टोलीबाट अब्दुल्लाले अब नतिजाभन्दा पनि प्रदर्शनमा ध्यान दिनेछन्। अब्दुल्लाले यी खेलहरू भविष्य र आगामी सेप्टेम्बरमा हुने साफ च्याम्पियनसिपको तयारीको रूपमा लिएको बारम्बार प्रस्ट्याएका छन्। यता यसअघि आफ्नै घरमा आफूभन्दा निकै तल्लो वरीयतामा रहेको नेपालसँग 2-0 गोलको लज्जास्पद हार बेहोरेको चाइनिज ताइपेई अबको खेलमा बदला लिने लक्ष्यका साथ मैदान प्रवेश गर्नेछ। विश्वकप छनौट अन्तर्गत 5 खेल खेलिसक्दा पनि जितविहीन रहेको चाइनिज ताइपेई बिहिबार पहिलो जितको खोजीमा हुनेछ। नेपाल र चाइनिज ताइपेई बीचको खेलका आफ्ना धारणाहरू कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। साथै थप जानकारीका लागि नेपाल स्पोर्ट्स एप, वेबसाइट र फेसबुक पेज भ्रमण गर्न सक्नुहुनेछ। धन्यवाद।